जेनजी आन्दोलनबाट चर्चामा आएका सुधन गुरुङले आफूलाई कसैले लखेटेको दावी गरेका छन्। इन्स्टाग्राममा एक भिडियो पोस्ट गर्दै उनले मोटरसाइकल र गाडीले फलो गरिरहेको बताए। उनले भनेका छन्, होन्डा साइन आएको छ, बाइक नम्बर नै थाहा भएन, अघि पल्सर थियो, गाडी थियो, बीचबीचमा मलाई केही भयो भने तिमीहरू अघि बढ्नुपर्छ है केटाकेटी हो, झोलेहरूले प्रपोगण्डा गरिरहेको, तिमीहरूले फाइट गर्नु पर्दैन, लड्नु पनि आफै छ, गाली पनि खानु छ, सबै चुप लागेर बस्छन्, मजा आएन, यो मान्छेहरू सुध्रिन्छ जस्तो लागेन, it's time to rise, सबैजना उठेर फुल्ली युनाइटेड ग्रुप हुनु पर्यो, सबै जेनजीहरू युनिफाइड हुनु पर्यो र उनीहरू हामीलाई विभाजन गरेर राज गर्न चाहन्छन्, यो हामीले गर्न दिनु हुँदैन। यस विषयमा कुरा गर्न सम्पर्क गर्दा गुरुङले आफूलाई कसैले फलो गरिरहेको शङ्का लागेको बताए। उनले भने, मलाई कसैले फलो गरिरहेको आशंका छ, किन फलो गरिरहेको हो मलाई नै थाहा छैन। आफू लगातार पछ्याइरहेपछि उनले 15-20 जना जनताले सुरक्षा दिइरहेको पनि भनेका थिए। कसैमाथि शङ्का छ भन्ने प्रश्नमा उनले भने, खै महेश बस्नेत अङ्कल खुब उफ्रिरहेको छ, किन हो कुन्ने, मलाई उसले ओपन च्यालेन्ज नै गरेको रहेछ, सायद त्यही अङ्कलले हो कि।